पनि नेपालको मिसाइल।
या मिसाइलको माथि डुलै रहेछ।
बोट कति सानो छ है।
यो चाहिँ बम हो। ए आमा, राम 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 राम। कुन कुन हो त्यो? बम हो?
मिसाइल हो, भर्खर ल्याएर।
Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ न्यु डे न्यू भ्लगको सुरुवात हुँदैछ। अनि हाम्रो यो जाठा, यो हाम्रो मेरो साथी गुइथे पाहुना त पाहुना काम गर। अहिलेसम्म यहाँ मैले यसले बढाएको यहाँ यतातिर। अनि यहाँ तिपा भाइहरू हुनुहुन्छ। यता चाहिँ आज पूजा छ हाम्रो चाहिँ। आज पूर्णे अनि वैशाखी पूर्णे होइन, पूर्णे कि के अरे, पूर्णे होइन तिपा, महाचण्डी पूर्णे भन्दै हुनुहुन्छ माथि। अनि आज चाहिँ पूजा सुजा खसी पाठा कुखुरा भाले साले चाहिँ आज साले त होइन भालेको पूजा हुँदैछ। अनि यहाँ हाम्रो तयार हुँदैछ सिकारी थानहरू। खसी पनि गर्दा हुन्छ होला। अनि यो चाहिँ खासमा यो हाम्रो भरे लास्टसम्म चाहिँ हेर्नु तपाईँहरूले पर्छ अनि नेमहरू बुझ्नुहुन्छ। अनि अरू चाहिँ म खासै खासै कुरा गर्दिनँ, भरे म पनि यहाँ बस्छु कि बस्दिनँ, अर्कै ठाउँ जानुपर्ने हुन्छ।
तेरो भ्लग गाउँकोले भन्न कसैले हेर्दैन नि, के बुझ्नु पर्छ?
गाउँको तैँले हेरेछस् कि छैनस् भन मेरो भ्लग। अनि तैँले हेरेपछि भइगयो नि। फेरि यस्तै ह्यान्डसम मान्छे होइन, आमामामामा फेरि उसको पनि भ्लग छ अरे, टिभीआर के पो त्यो, उसले के पो भन्ने थियो, टवर भ्लग हजुर। ऊ होम निम छ।
हाम्रो भ्लगर चाहिँ उकालो
चिन पान्जी तरिकाले म पस्दैछु गाइजहरू यहाँ।
भाँचिँदैन।
ल ल ल ल।
तपाईँको फेरि भ्लगमा सर उछिटेर झरेर त्यहाँनिर टाउको फुटेर चाहिँ नहाल्नु छ फेरि।
मजा आउँछ जस्तै छ खेल्नु यहाँ।
हाम्रो भ्लगरको चाहिँ काम यस्तो हुँदैछ। ओ यो अहिले पाक्ने हो कि होइन हौ?
खान्छ भने पाक्छ। मजा आउने रहेछ तर यार खेल्नु।
पहिला पहिला बर्मा सानो खेलिन्थेन यार।
ओइ भाँचिन्छ क्या यार। वाह, ओइ रिङ्गटा घुमे त यार। कमजोरी मान्छे यार, पेसाले ब्लक हालेर त तल ढुङ्गै मात्रै त। ढाल्छ क्या
बन्द गरिदिउँ।
शिखर पार्टिप त कान्छ एक ठाउँ बना।
शिखर भनेकोले मासरी यहाँनिर यार हिजो बेलुका एउटा लेयर झर्नु पर्थ्यो, घाँटी खिरखिर मर्ने भयो यार।
के?
आइस के शिखर भन्छ। घरमा त आमाले राख्दैन होइन। त्यो है त हाम्रो चाहिँ यहाँनिर पूजा हुँदैछ गाउँघरको। गाउँघरको देवी देवता चाहिँ हाम्रो यस्तो यस्तो हुन्छ है, ठुलो ठुलो रुखको फेटमा हाम्रो भ्लगर देवी आउनुहुन्छ।
प्ल्याट्ट पछाडि हुन्छ नि।
ठाउँ पनि एकदम झऱ्यो भने ठाउँ पनि नबाच्ने खालको छ है।
गाइस हामी चाहिँ अब थालखोला भन्ने ठाउँमा पूजा गर्दै झर्दैछौँ। अगाडि आइस भाइ छ अनि म चाहिँ यता छु। अब सो हामीले बुबर सुबर पावर ब्याङ्क बोकेर गीत बजाउँदै झर्छौँ होइन आइस भाइ। यो केटा चाहिँ पहिला हामी यो यहाँभन्दा अलिकति माथि धेरै टिकटक बनाएको केटा हो यो। यो पहिला चाहिँ बनाइन्थ्यो, अहिले त अब ठुलो भइसक्यो। यो पहिला कस्तो थियो, अहिले त अब यो ठुलो भयो। म पनि अब ठुलै भइसकेँ। ल गाइजहरू ढिला नगरी अब खोलातर्फ जाउँ। खोलामा गएपछि सबै कुरा देखिहालिन्छ। अब बाटोमा धेरै तपाईँहरूलाई इन्जोय हुने खालको केही छैन होइन, हरियाली केही छैन, खुसी डाँडाहरू छ, त्यही भएर खोलातर्फ जाउँ। Let's go. ल हाम्रो चाहिँ यहाँ प्रसाद सजात हुँदैछ।
यहाँ पनि छ साँच्ची।
यता चाहिँ हाम्रो लोकल खिर, गिल्लोमा गिल्लो। हो ल है, ल पानी परेको छ है। हाम्रो यसमा चाहिँ पर अल्छेर त्यहाँ पर खाँदैछ के र। अब उसलाई चाहिँ परिस्मिन आज ऊ बसेको बसेको छ। उता उसलाई त नजिकै लगेर देखाउनुपर्छ। अब भाग्छ हेर, भाग्छ होला। ऊ रुनु थाल्यो। लु अब हिँड्यो। अनि सक्छ त अब कसैले सक्छ बहिनीहरूलाई।
एनडिसीको त स्टार 400 यार।
दिगुको कुरा नसुन्ने भरे ह्याक गरिदिन्छ दिगुले त। ला भानि हजुर।
अब चाहिँ अब बोम देखाइदिनु त, बोम दिएको कतिवटा छ बोमहरू, बोम बारुद गोली खैनी पनि निकाल्छ जस्तो दिकुले त। ए आमा, राम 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 राम।
खत्तम।
कुन कुन हो त्यो बोम हो?
मिसाइल हो, भर्खर ल्याएको चाइनाबाट सकिएछ।
सक्छ त, अब सक्छ त। मिसाइल। हुमासा त।
छोक्रा पनि छेप्नु पाइन्न।
हाम्रो आजको वैशाखी पूर्णे चाहिँ एकदम रमाइलो नै भयो जस्तै मानौँ, रमाइलो नै भयो, हुँदैछ एकदम। यहाँ अब जे सकिनु सकिनु लाग्यो, घर पनि जानुपर्ने हुन्छ। अब फेरि घरमा गएर कुखुरा अर्कै ठाउँ कुखुराको गरिरहेको छ, आज यहाँ चाहिँ बाख्रा हो। यहाँ त तर पहिला ठुलो रुख थियो, भाँची भाँची गएछ।
कल गर्नुहोस् होइन, कल गर्दाखेरि तपाईँलाई ठ्याक्कै भनिदिन्छ, तपाईँले यति यति डायल गर्नुहोस् अनि
दिकु अनि पहिला गर्लफ्रेन्ड नहुँदा त्यही एनसेलको उसँग त बोल्थ्यो अरे मान्छेसँग, होइन दिकु?
हुमासा चाहिँ के गर्नु हो दाइ?
यो के हो दिकु यो?
टुक्राएर बाटेर खाउँ है।
हुमासा आज हाम्रो पूर्णे हो।
हजुर।
घरमा नलैजाउँ।
भाषा हुमासा भन्छ।
हजुर, हुमासा भनेको चाहिँ अब नेपालीमा के भनेको? पोलेको मासु।
पोलेको मासु देउतालाई बुझाएर हामीले प्रसाद खाने हो क्या।
ए हस् ल। हामी चाहिँ यता खोलातिर छौँ आज। खोला चाहिँ तल छ, देखिहाल्नुभयो होइन। अनि खानु न, यहाँ हाम्रो खिर छ। ए मैले ओइ रेसमा तिमीलाई मैले टिकटकमा देखिरहेको थिएँ, टिकटक बनाउँछु हो। अब म को भनेर यस्तो हेरेको प्रोफाइल होइन, रेसमा छ। अनि सक्छ त। ल हाम्रो चाहिँ यहाँ प्रसाद सुरु हुँदैछ। हाम्रो चाहिँ फेरि लोकल स्टाइलमा टपरामा आफ्नै गाउँको पारामा हुन्छ।
अर्ग्यानिक हो हामी।
अर्ग्यानिक हजुर।
सेतो प्लेटमा हामी
हजुर, हाइब्रिड होइन।
चिउरीको पातमा भक्कु खाने।
एकै ठाउँ एकै ठाउँ आइस भएर मलाई एकै ठाउँ हाल्दैन पनि हुन्छ, एकै ठाउँ खाँदा पनि भयो। कोक्पा कासा है कासा, हाम्रो कोक्पा। अनि कोक्पाहरूले चाहिँ यहाँ लोकल निगार, ए निगार भन्छु।
चाइनाबाट मगाएको मिसाइल हो।
आफ्नो बाउ छोरा है, हाम्रो चाहिँ यहाँ बाउ छोरा दिकु र हाम्रो कोक्पा होइन। छोराले चाहिँ हेर्दा कोक्पा रक्सी खाँदैछ, के भन्नु चाहनुहुन्छ? खाओस् न भनेर। मुटु फुटेर मर्छ भने फेरि तपाईँभन्दा छिटो मर्नुहुन्छ।
बाउले हानेर त मरेको छैन, यिनी बाउ छ है।
मर्नुहुन्छ।
बाउले हानेर त मरेको छैन, यिनी बाउ छ।
हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त मरेन अनि।
रक्सी खाएर मरिन्छ होइन। लु चेस खाइदिनु त, देखाइदिनु राई कस्तो हुन्छ। ल दिकु भरे बोकेर त लानु पर्दैन नि ठाडो, मिसाइल त राम्रै खाँदै हुनुहुन्छ।
भिटेन शब्द बोलौँ।
भिटेन ल हानिदिनु त र्याप।
माछिक्ने दिकु उकालो चढ्दाखेरि मैले बोक्नु पर्ने भनेर त नभन्नु होइन।
भिटेनको हो यो।
गाडी सबै लटर पटर, भिर पाखा सबै लटर पटर, सबै ढुङ्गा लडाइ पठाएर हो।
गाइजहरू अब के भन्नु छ, र्याप त बाबा दिकु, अनि यो र्याप कहाँ सिक्नु भएको तपाईँले?
मैले जति रक्सी खाँदा पनि मलाई मात्दैन, तर पनि हिँड्छु उकालो र ओह्रालो, तर भिरमा लड्छु भने डर लाग्छ।
मार्यो मार्यो दिकुले।
तर पनि हाम्रो पान्डव भाइ त प्रसाद बाँड्दैछ, हामीले यो खाने हो अनि उकालो लाग्ने हो।
य, य।
बाटो छ। या।
या। रक्सी फेरि एक हान्नु। अनि भिटेनले त अनि गाँजा पनि खान्छ अरे नि त, अनि र्याप हान्दा त।
तर दिदी बहिनी यिनी छ, तर पनि भिटेनको गीत गाउँछु, गाह्रो छ मुजी मलाई।
गाइजहरू कस्तो लाग्यो त मेरो दिकुको र्याप भिटेनको रे, अब खतरा हो। अनि यता चाहिँ हाम्रो कोक्पा हो, अनि यता दिकु बाउ छोरा। अब कोक्पा पनि हानिदिनु र्याप छोरालाई, जहाँ त खगिन् रे भनिदिनु।
खाला आन्ना पालेको यहीँ ठेप्टीको यहीँ ओकोलाई गर्छ कोकोले।
मलाई
रमाइलो है।
रमाइलो।
गीत बेसितै निक्लेको छ।
अब मेरो युट्युबमा भ्युज त कति आउँछ आउँछ, फेरि यहाँ बेच्ने बेच्ने छ। मामाले खिर बाँड्दै हुनुहुन्छ, खिर प्रसाद।
हामी खिर खान्छौँ, रोटी खान्छौँ, मासु खान्छौँ, तर पनि बाल छैन। बाल छैन।
बाल छैन, खानु पाएको बेला खान्छु।
तर पनि गइन्छ घरमा फेरि रक्सी खाइन्छ, अनि सुतिन्छ।
य
बुढीले किच किच, बाउले किच किच, बाउ यिनी छ।
य य य य य।
या।
अब मार्केट खायो दिकुले।
कान्छी 20 वर्ष, म 45 वर्ष, या भन्ने 50 वर्ष।
दिकुलाई अलिक रक्सी पुगेन होला हौ।
घिउ मेन दाजु झार्नु भएको रहेछ बेसरी।
दिकु चाहिन्छ रक्सी
अनि
अब त्यो भिटेनकै शब्दमा भन्ने भने भनिदिन्छु।
भनिदिनु त।
मेरो रक्सी सकियो, मेरो भानिज भिडियो गर्छ तर पनि किनिदिँदैन, बाइकमा हिँड्छ, बुइँ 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 गर्छ, तर पनि मलाई दिक्कु लड्नुहुन्छ भनेर मलाई बाइकमा चढाउँदैन।
हजुर।
या
य य
तर मलाई चढ्नु डर लाग्छ, कहाँनिर मातेको सुरमा लडिन्छ।
य य य।
या या।
माइला वासिम कान्छ, वासिम खा
होइन भयो तिम्रो
एउटा बोटको मलाई दिनु
खाने गरेको छ के
खान त खान्छु,
नाना, नाना मलाई एउटा
नाठो
तर अहिले त नखाउँ तिमीलाई भयो, अहिले नखाउँ, गम्भीर छु।
बोटको दिनु है। हजुर, एउटा चाहिँ दिनु। 2 4 6 10 भाग त भएछ, 10 भाग।
हाम्रो दिकुको खाइले मलाई पुग्यो। दिकुले खाएपछि भाना भान्जोलाई आशीर्वाद लाग्छ। अब यो आशीर्वादले त म पो भरे खोलातिर हात फाल्छु जस्तो लाग्छ।
यहाँ माइला खान्छ, खानु खानु पर्सादी खानु खानु खानु।
होइन भयो तिम्रो, होइन भयो भयो, होइन
ओक्पा भैया टन्नै छ नि
कलिलो। ल अब यो खोइ प्रसाद भन्छ, प्रसाद त यो अब खासमा शिवजीले दिकु यो पनि तपाईँ खानु न प्रसाद।
पाण्डवलाई
मेरो छ यहीँ छ त नि।
खुर्सानी खाँदैन, घुसम घरमा कहाँ
हेत्तेरी त्यसो नभन्नु न हौ दिकु। गाइजहरू अब खत्रै ऱ्याप सुनिहाल्यो हाम्रो दिकुको।
फेरि छोडा पनि के मानौ।
अब भानिसले चाहिँ अब दिकुले यत्रो ऱ्याप सुनाएपछि अब मैले खानै पऱ्यो नि अलिअलि।
मलाई यहाँ सकाएको त्यो थाल कहाँ खान्छु होइन, ओढ्यो खानु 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 जेठा खानालाई पाण्डवलाई यहाँ
तर तिमीमा यो त धेरै हुन्छ तिमीमा होइन, ओको त धेरै धीरे होइन, धेरै धीरे ओको पाण्डव मामालाई खान्छ। ल कासा झन्डै
बाबा मित्र काटेन
व्यापार हो नि हाम्रो दिकु त।
आज वैशाखको पूर्णिमामा पूजा गरियो, देवी देउता सबै हलेसी महादेवले
य य
ल केरा दुईजनालाई।
सबैलाई क्षमा रक्षा गरोस्,
य
हामी वासिम खानु वासिम नखानु दिनु न के
देवी देउता नाक नगिनी सबैलाई राम्रो गरोस्।
ल य
यो तर पनि पटमा दमा आज पौडी खेल्नु पाइएन,
ओ चाची चाची
य
तर अलिक अप्ठ्यारो पर्यो, अलिकति भुज खाएको बेलामा
यहाँ
य
काली
लडिन्छ कि भन्ने डर लाग्यो।
लाग्छ य।
खोइ त ल
गाइस पारा रमाइलो छ। ल यो सिसी फालेर खानुपर्ने हुन्छ अलिअलि। अब
ऊ हो के फोक्सो तिर बनाएको
के अब
यहाँ
खाना
हुमासा यो चाहिँ गाइस हाम्रो भाषा चाहिँ हुमासा भन्छ, अरूको चाहिँ पोलेको मासु भन्छ।
आशयमा भदैनीहरूलाई एक रिक्वेस्ट
यो ठुकाइसकेमा खाएँ ल।
किन खानु हुँदैन त, के हुन्छ त?
टिएटै खायो होला नि, मैले त कति राम्रो पैसा ल्याएर भदैनीलाई दिएको।
त्यहाँ एउटा भाइले खाँदैछ, हाम्रो आयुष भाइ, राजु भाइ। मिठो छ नि त के हो गाउँको प्रसाद बुझ।
अनि दाजु यहाँ
ल देउताको प्रसाद अर्को साल पनि खानु पाऊँ।
हो माइला साह्रो
तपाईँको यो मिसाइल खानु भयो भने त दिगु अर्को साल त मिसफायरिङ हुन्छ होला हौ, ड्यामेज हुन्छ होला।
यो चाइनाबाट मगाएको मिसाइल कोरोसिया र ऊ अमेरिका भन्छन्, तर हाम्रो चाइनाबाट आउँछ, तर पनि नेपालको मिसाइल।
होइन या मिसाइलको माथि डुलै रहेछ।
मेरो चाहिँ बोटको अलिक सानो छ है।
यो चाहिँ बम हो।
पानप अलिक थुना पिनाए
ग्रेट
देउता थानमा आएर अलिक नरमाइलो बोलियो पनि
रोटी गाइज
पानप
होला
होला पो दिगु।
होइन, देवी माताले क्षमा रक्षा गरून्, रमाइलो गरेको।
आसी हो नि अझै एउटा नखाने बच्चाहरू नभए सिरियस हो के पो
हो
अझै घरै यहीँ नै बसेर बनाएर सफासँगले सफासुग्घर गरेर बस्नु पाएदेखि यो देवी देउतालाई
वासिम सिरियस टक्क जाने सिरियस।
अब दिगु मासतिर अब ठाउँ छैन, अब दिनाले दिँदैन होला आज त यतै त अब।
यता देउता थानमा चाहिँ अब टोयलेटहरू बनाउनु पऱ्यो, के के बनाउनु पऱ्यो, यहाँ त बनाउनु हुँदैन ऊ त्यतातिर
उता पारीतिर।
त्यतातिर बनाएर यसो बस्नु पर्ला ससुरालीहरू नजिक।
लै खिर टाचा मेन टैराने छ त माछा
के?
खिर।